नेपालका अधिकांश जनताहरू अशिक्षाको खाल्डामा छ, गरिबीको चपेटाले बेसरी थिचेको छ। सबैको पीडा आफ्नो ठाउँमा छ। दोलखा जिल्ला बिगु गाउँपालिका खोपचाको 8मा अवस्थित यो थामी परिवारको पीडा हेर्नुहोस्। बुबा 2072 सालको भूकम्पमा बित्नुभयो। बुवा गुमाउनुको पीडा छँदैछ। आमा पनि बुवालाई उपचार गर्ने क्रममा धेरै पैसा खर्च भएको कारणले गर्दा ऋण धेरै लागेर मम्मी पनि परदेश जानुभएको छ, इन्डिया भारतको चाहिँ दार्जिलिङमा ऋण तिर्नको लागि काम गर्न जानुभएको छ। र यी बच्चाहरूको अहिले विचलित छ, घरमा खाना लाउन त्यति पर्याप्त छैन र बच्चाहरू स्कुलबाट पनि वञ्चित छ। शिक्षा दीक्षाको लागि मुख्य कुरो त खानाको लागि र बस्नको लागि त यताउता मिलाउन सकिन्छ, तर यो बच्चाहरूलाई मुख्य कुरो शिक्षाबाट चाहिँ वञ्चित नहोस् भन्ने हेतुले यो भिडियो तयार पारेका हौँ। र सम्पूर्ण मित्रहरूमा हामी यो अपिल पनि गर्दछौँ कि एउटा ठुलो मन, एउटा विशाल मन गरेर तपाईँहरूले सहयोग गरिदिनु होला। हामी सहयोगको अपिल गर्दछौँ। धन्यवाद।
लिनु पर्यो भनेर अनि यताबाट 10-12 जना केटाहरू लिएर आइकन अनि यही घर बनाएको जग्गामा त्यसमै कोट बनाएर राखेर यही
ए यहाँ
अनि राहत साहत केही पनि पाएन। अनि सर त्यस्तै हो।
त्यही त दुःखको स्थिति छ।
अब अहिले यो बाल बच्चाहरू सबै जिम्मेवारी यो घर बनाएर दिएँ, हरेक ऋणदासी अनि निकाइदिन्थ्यो।
हजुर।
अनि 5.5 लाख जति लाग्यो होला यो ढुङ्गा फुटाउँदा उस बलुवा किन्दा। अनि 3 लाख रुपियाँ उताबाट आयो। अनि यता 1.5 लाख जस्तो ऋण थियो, करिब करिब अब तिर्नु पनि थाल्यो हेर्नुहोस्, अब 50,000 मात्रै छ हेर्नुहोस्।
ए ए त्यो चाहिँ घर बनाएको ऋण पनि बाँकी छ।
हजुर के गर्नु सर, अहिले त केही छैन। अनि यो नानीहरूलाई अब अलिक आफूले गर्नुपर्छ।
त्यही त दाजु, अब त्यही यो सानो नानीहरू होइन, यो पठन पाठनको निम्ति एकदम अत्यन्तै अब गाह्रो छ भन्ने सुन्नमा आयो। त्यो भएको हुनाले हामी चाहिँ बच्चाको भविष्यको निम्ति पनि होइन, उहाँहरूलाई कुनै दात्री सङ्घ संस्था निकायहरूको सम्म लगेर त्यो पहल गर्न सकिएला कि होइन, आर्थिक सहयोगको निम्ति र उहाँहरूको चाहिँ पठन पाठनको निम्ति भनेर तपाईँहरूलाई भेट्न आएको।
हजुर हजुर हजुर
म चाहिँ गग्ला थियो मेरो घर चाहिँ, अघि मैले भन्ने कि भन्ने होइन, म गग्ला थियो, मेरो शेर्पा पिएम पासाङ नर्बु शेर्पा मेरो नाम चाहिँ।
हजुर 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 हजुर
आफ्नो गाउँठाउँको होइन, यसो गाह्रो अप्ठ्यारो परेको बालबालिकाको निम्ति कोरियामा पनि म आफैले पनि त्यहाँ पहल पनि गर्नेछु।
हजुर हजुर
त्यहाँ दात्री निकायहरू हुन्छ कि हुन्छ होइन, कोरियन नागरिकहरू उनीहरू चाहिँ तपाईँको कोही अब यस्तो असहाय बालबालिकाहरूको निम्ति चाहिँ सहयोग गर्नुको निम्ति उनीहरू तत्पर हुन्छ कि।
हजुर हजुर हजुर
त्यस्तो म आफैले अब त्यहाँ गएर अब खोज्छु, सहयोग गर्छु होइन।
हस्
र कोरियन नागरिकहरू कोही त्यस्तो म आफैले रिक्वेस्ट गरेर यताउता बुझेर उ गरेर होइन, र यो बालबालिकाको निम्ति चाहिँ पढाइको निम्ति विशेष गरी होइन, उनीहरूको भविष्यको निम्ति सहयोग गर्न सके भनेर त्यो यहाँ भौतिक रूपमा उपस्थिति भएर हेरौँ होइन, बुझौँ कस्तो रहेछ होइन उहाँहरूको स्थिति भनेर पनि आएको।
हस् हस् हजुर हजुर
अब यहाँ